को को हो घरमा? सबजना।
रातारात म किन आएँ भनेर पनि त्यो म सुनाउँछु। मलाई चाहिँ मनमा आफ्नै प्रकारको आफ्नै किसिमको टेन्सन थियो, उठ्नु त पर्छ।
हामी राति फर्किन पर्छ के
आउँछ। हाम्रो फर्स्ट एनिभर्सरी है मनाएको थियौँ होइन। माइसा त्यतिखेर 1.5 महिनाकी थिइन् कि 2 महिना हुन लाथिन् त्यस्तै। मलाई चाहिँ कस्तो भयो भने आमा बाउको याद आयो कि मलाई त लास्टै मम्मी ड्याडीको याद आयो। आएँ गाडीमा, यहाँ आएर नि सुत्या सुते। अनि मेरो औषधि यस्तो छ कि खाएपछि निन्द्रै मात्र लाग्ने, नभए म यहाँ आएर कहिले सुत्छु त लुरे यसरी दिउँसो होला। त्यो बिरामी भएको भएर मात्रै एकचोटि नदेखि नहुने भएर आएको भएर चाहिँ पहिला जस्तो भ्लग्स त हेर्न नपाउनु होला। तर पनि म बहिनी खै माइसा खै भनेको है बिहान मलाई देख्ने बित्तिकै भनिदेऊ न त बहिनी धेरै माया भनिदेऊ ल।
Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। म चाहिँ फाइनली हेटौडा आइसकेँ। हेटौडा आएपछि म कहाँ आएँ भनेर चाहिँ तपाईँलाई थाहा छ होला कसकोमा आएको भनेर। म चाहिँ बहिनीकोमा आएको हो। रातारात म किन आएँ भनेर पनि त्यो म सुनाउँछु। मलाई चाहिँ मनमा आफ्नै प्रकारको आफ्नै किसिमको टेन्सन थियो, प्लस म बिरामी छु भनेपछि पनि मलाई एकदमै मम्मी ड्याडीको याद आएको थियो। अनि मम्मी ड्याडीको याद आएपछि अब मेरो को छ त भन्दाखेरि मम्मी ड्याडी त छैनन्। अब आमा बाउको याद मेटाउने भनेको त एउटा बहिनीको अनुहार छ नि त। त्यही भएर चाहिँ म चाहिँ बहिनीलाई भेट्न आएको हो है। सो जाम मन्सालाई भेट्न हेटौडामा है। दाइले अटोको भाडा चाहिँ लास्टै महँगो भन्नुभयो।
1200 भनेको थियो नि भाडा।
पहिला 1000 रुपियाँमा लान्थ्यो, अहिले 1200 1200 भन्नुहुन्छ। बसमा जाउँ भने गाडीमा आज टाउको फुटेर मर्ला जस्तो भयो है। त्यही भएर अटोमा जाऊँ भनेको 1200 1200 भन्न लाग्नुभयो। ल जाम त जाम हिँड्नु।
त्यस्तो बढी भाडा लिँदैन नि, हामी पनि हामीलाई पनि तेलको भाडा उठ्नुपर्छ।
त्यही त, उठ्नु त पर्छ।
अनि हामी राति फर्किन पर्छ के
राति उताबाट पाइँदैन है।
पाइँदैन नि, खाली खाली आउनुपर्छ, जङ्गलको बाटो छ।
ल साथीहरू, म चाहिँ गएँ। ल ल साथीहरू, बहिनीको घर आइपुग्न लाग्यो है यहाँनिर। अब म मनिषा सरप्राइज हुन्छ म देखेर एकछिन, कहाँबाट एक्कासी दिदी आयो भनेर।
ए उज्यालो आज नानी। को को हो घरमा? सबजना। चुप चुप। के अरे मनिषा घरमै छ, मैले आउँछु भनेको छैन। यता छोरीहरू सुत्या रहेनछ।
मनिषा
फोन उठाउँदा नउठाउने फेरि।
म त बहिनी भनेर धन्न ज्वाइँलाई झ्यापै अँगालो हालेन।
खै त छोरी खै त?
लु स्कुल छ भने होइन, मैले त तँ भनेर धन्न ढोकामा
ए
थाहा पातिस होला आउँछ।
हिजै आउँछ भने, ए भोलि आउँछ भने त सुन्थेँ, आज त मलाई थाहा छैन।
मैले फोन गरेको थिएँ, कति मोटाएको अहिले थाहा पाएन होला अहिले।
मैले 3 चोटि फोन गरेको अनि उठाएन। 3 चोटि फोन गरेको
ज्वाइँ तर्सिनु भयो कि नै
मैले उठाएको जान त को रहेछ भन्ने
हो? कति मोटी भएको त।
मोटाएको झन् दुब्ला भन्छ।
धन्यवाद छोरी राख्छु।
फाइनली चाहिँ म यहाँ आइसकेँ। यहाँको पछाडिको ब्याकग्राउन्ड हेरेर नि तपाईँले थाहा पाइसक्नुभयो होला मेघा दिदी चाहिँ कहाँ आउनुभयो भनेर, किनभने यो चाहिँ बहिनी ज्वाइँको घर होइन, अनि बहिनीको घर। अनि यसो आउँदाखेरि जहिले पनि म यही कोठामा बस्ने गर्छु। पहिल्यैदेखि यहाँ आउँदाखेरिको पुरानो सम्झना आउँछ।
सँगै माइसा, म, हिमेश सर, हामी सबै सँगै आएको, फर्स्ट टाइम आएको सम्झना आउँछ। हाम्रो फर्स्ट एनिभर्सरी है मनाएको थियौँ होइन। माइसा त्यतिखेर 1.5 महिनाकी थिइन् कि 2 महिना हुन लाथिन्, त्यस्तै कति भएको थियो, 1.5 महिनाकी थिइन् क्या हो होइन। अनि धेरै यादगार, धेरै सम्झनाहरू आउँछ यहाँ आउँदाखेरि। फर्स्ट एनिभर्सरीको सबसे धेरै रमाइलो भएको थियो, किनभने घरमा लक्ष्मी जन्मेकी थिइन् मेरो छोरी होइन। त्यो दिनदेखिको आजसम्म म यहाँ आउँदा चाहिँ जहिले पनि यही कोठामा बस्ने गर्छु। बहिनीले मलाई यही ओछ्यानमा ओछ्यान लगाइदिन्छ जहिले नि यहीँ होइन। उता नि बसेँ बिचबिचमा, यता जाडो महिनामा चाहिँ उता सुत्नु, यता चिसो हुन्छ भनेर उता लगाइदिन्थेँ। अहिले चाहिँ अब यस्तो गर्मी छ नि यहाँ, यस्तो गर्मी छ नि, जाडो के भन्नु काठमाडौँमा। यो लाउँदा पनि मैले अहिले यत्तिकै लाएर बसिरहेको थिएँ स्यान्डो होइन। अनि त्यसपछि भिडियो बनाउँछु भनेर अलिकति ऊ देख्यो, अनि भद्दा त्यही भएर यो लगाएको। यति गर्मी छ, यति गर्मी छ, यति गर्मी छ नि यहाँ। ओ my God, गर्मीको सीमा छैन। मैले सबै ज्याकेटहरू मात्रै लिएर आएको थिएँ तातो तातो होइन। यस्तो गर्मी छ, ब्ल्याङ्केट सुरुवाल लगाएको छु, गर्मी छ। अब कुरा आउँछ, ओ my God, मेरो छोरा आयो। यी रिपिल बिहान को आएको, को आएको, ठुलमम्मी ठुलमम्मी को हो भने अनि मैले सरप्राइज म हो लुरु भनेर भनेको त माइसा खोइ माइसा भनेर बहिनीलाई सोध्दै रहेछ। चाहिँ भने आफ्नो हो नि त, अनि खालि बहिनीको घर जाने भनेर हस्पिटल जान नमाने अरे मन्साले भने, तिमीलाई हेटौडा लगेको हो बहिनी घर जानु पर्यो भनेर, जाने हो भनेर, अनि फर्काएर ल्याएर मम्मीले हो हस्पिटल गएर बहिनीको घर जाने हो भनेर हस्पिटल लगेर फर्काएर ल्याएर हेटौडाबाट लुरुलाई। अनि त्यसपछि अब कुरा आउँछ मेन, मेघा दिदी किन एक्कासी आउनुभयो त यहाँनिर भनेर होइन। एक्कासी आउनुको रिजन के थियो भने बहिनी पनि एकदमै बिरामी भइरहेको, बिरामी थिए। बिचमा मलाई भनेको थियो कि दिदी मलाई के भयो भयो, म त बिरामी हस्पिटल गएर आएको यताउता भनिरहेको थिएँ नि त। अनि त्यो हिसाबले पनि म्यासेज बेला बेलामा भइ नै हाल्छ अभियसली पनि, त्यति धेरै कि पनि टच नभए पनि दिनदिनै रेगुलरली चाहिँ हाम्रो हुँदैन, तर भइ नै राख्छ कि। म पनि भ्याउँदिनँ बिजी, बहिनी पनि मेला पाता यहाँ त्यहाँ एकदमै बिजी हुन्छ। अनि बेलुका आएपछि सबैलाई थकाइ लाग्छ, सुत्नुपर्छ। अनि त्यो कुरा हुँदै जाँदा चाहिँ बिरामी छु भन्ने थियो। अनि मलाई पनि कस्तो ला के भएछ त, भेट्न पाए हुन्थ्यो भन्ने लागिरहेको थियो। अनि अचानक फेरि म पनि अस्ति चेक गराउन जाँदा मलाई नि बिरामी देखियो, विभिन्न बिरामी देखियो। अनि झ्याप्प मलाई चाहिँ कस्तो भयो भने आमा बाउको याद आयो क्या मलाई त, लास्टै मम्मी ड्याडीको याद आयो। अनि आमा बाउको याद आउँदाखेरि फेरि बहिनीको याद आयो क्या मलाई, झ्याप्प बहिनीको याद आयो। कस्तो भयो कि आमा बाउ भनेको बहिनी हो जस्तो फिल भयो क्या। कस्तो हुँदो रहेछ भने बाउ आमाले एउटै चिनो बहिनी छोडेर गएको छन् नि त मलाई,
यो कसको मोजा?
मेरो हो बेबी। अनि एउटै चिनो बहिनी छोडेर गएको छन्। बाबुआमाको प्यास मेटाउने ठाउँ भनेकै बाबुआमाको धित मेटाउने, बाबुआमाको त्यो प्यास, बाबुआमाको त्यो के भन्छ नि झल्को मेटाउने ठाउँ भनेकै मेरो त मनिषा थियो नि त अहिले। अनि त्यही भएर चाहिँ मलाई एकदमै त्यो बिरामी छु भनेदेखि झन् बढी भेट्न मन लाग्यो कि एकचोटि भए पनि भेट्छु, एकै रात भए पनि बसेर आउँछु, एकै रात भए पनि बसेर आउँछु भन्ने भयो। अनि अचानक हामी दुवैजना बिरामी, अनि मलाई हताश लाग्यो के। अनि त्यसपछि म चाहिँ हुर्रेर काठमाडौँबाट मनहरी आएँ साथीहरू, ज्यामिरे, यसलाई ज्यामिरे भन्छ है लुरु यो ठाउँलाई। ज्यामिरे आएँ म चाहिँ उत्तेर कुदेर, केही ल्याइन छोरालाई राति खाली ब्याग आएको, ठुलो मम्मीको ब्याग छाम्दै थियो क्या बिहान। अनि त्यसपछि पैसा दिएर छोरो म त केही ल्याइन भनेर के के किनेर खायो मेरो छोरोले चाहिँ। अनि त्यही भएर चाहिँ म यहाँ आएको हो, तपाईँहरूलाई चाहिँ जानकारी गराउँ। अनि आज चाहिँ भ्लग चाहिँ त्यसरी बनाउन सकिनँ, किनभने म आएदेखि गाडीमा पनि म लड्दै सुत्दै दुईचोटि त गाडी रोक्न लगाएर, अनि त्यसपछि बाहिरको हावा लिएर अनि भमिट गर्दै गर्दै म यहाँसम्म नाच्दै है।
मम्मी आयो, नाच्दै आयो मम्मी।
ल ए आइज यहाँ आइज त, ए मेरो बहिनी यस्तै भएको चाहिँ हो, हेर्नु त, ए रातीमा राम्रै देखेको थियो, अहिले काली देखि क्या हो।
म भटमास ठटाएर आएको त्यही भएर
ए हेर मेरो बहिनीको यहाँनिर पोतो आहा कति धेरै, यसलाई पनि विदेश पठाउने भनेको।
भटमास ठटाएर आएको के।
भटमास कति धेरै उमारी छे यसपालि चाहिँ रिबेल भयो बहिनी चाहिँ यहाँ छे। म भन्दै थिएँ कि किन आयो भनेर, किन बिरामी होइन त नि बिरामी थिइस् नि त, बिचमा कस्तो बिरामी भयो भने।
म
यो पनि बिरामी, म पनि बिरामी। मलाई चाहिँ यिनीहरू बिरामी हुँदा त मलाई त्यस्तो लागेन, आफू बिरामी हुँदा चाहिँ धेरै आमा बाउको याद आयो क्या। अनि यसलाई भेट्न मन लाग्यो अघि भने। अनि त्यसपछि जाऊ जाऊ काम गर तिम्रो, म सकाउँछु अनि खिचौँला अहिले। अनि त्यसपछि म अनि गाडीमा पनि यस्तरी रुँदै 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 बहिनीको घरसम्म आइपुगेँ। दुईचोटि गाडीलाई रोक्न पनि लगाएँ है। अनि बहिनीलाई भ्लग्समा भोलि देखाउँछु, किन नदेखाएको धेरै भन्नु होला, मन पराउनुहुन्छ दिदी बहिनीको होइन। अनि अहिले बिजी पनि छ, म पनि गर्नै मन लागेन भ्लगिङ थिएँ। आएदेखि रुँदै रुँदै त आएँ गाडीमा, यहाँ आएर नि सुत्या सुते। अनि मेरो औषधि यस्तो छ कि खाएपछि निन्द्रै मात्र लाग्ने, नभए म यहाँ आएर कहिले सुत्छु त लुरे यसरी दिउँसो खालि भिडियो बनाउने हिँड्छौँ हामी होइन। अनि सुतेको सुतै सुतेको सुतै भर्खरै उठेर ल अब त भिडियो बनाउनु पर्छ भनेर मात्रै बनाएको हो। अनि यस्तो गाह्रो के निन्द्रै मात्रै लाग्ने, त्यो औषधि खाएपछि बढी झुप्प हुने, निन्द्रै मात्रै लाग्ने, निन्द्रै मात्रै लाग्ने, अनि सुतेको सुतै। गाडीमा त म आँखा चिम्लेर मलाई थाहै भएन कतिखेर हिँडेँ काठमाडौँबाट, कतिखेर के अरे यहाँ हेटोडा आइपुग्यो, एकैचोटि हेटोडा आइपुग्यो भनेर अरूहरू झर्दा कहाँ आएछ भने यसो हेर्दा त हेटोडा पो आइपुगेछ। अनि बल्ल थाहा भएको अनकन्सियसली म चाहिँ यहाँ आइपुगेँ। यति धेरै टेन्सन, फेरि यति धेरै टेन्सन, टेन्सन यहाँ नखुलाम है, टेन्सन रुँदै कराउँदै मर्दै पर्दै एनी how म चाहिँ आइपुगेँ। अब भोलि धेरै पनि छैन बस्ने, आज शुक्रबार भइहाल्यो, भोलि शनिबार छोरीको बिदा छ। अनि आइतबार म एनी how फेरि लड्दै पढ्दै पुग्नै पर्छ पर्सिको दिन चाहिँ। यही 2 दिनको लागि मन्साको मुख एकदम हेर्न मन लाग्यो के, झम्टेर रुन मन लाग्थ्यो बहिनीलाई, कति कुरा सुनाउनु पर्ने थियो, अझै सुनाइसकेको छुइनँ, दुःख पीडा सुनाउनु छ त्यसलाई, बेलुका बेलुका सुनाउनु पर्ने छ। मस्त सुनाएको छु अलिअलि, अझै सुनाउनु बिजी छ।
सिमपानी खोलिस्यो।
सिमपानी खोल्यो के छ र, के हो सिमपानी भने
उता
हो? ल ल। अनि त्यही भएर दुःख पीडा सुनाउनु थियो, झम्टेर रुनु मन लागिरहेको थियो बहिनीलाई एकचोटि है। त्यस्तो हुँदो रहेछ कि जति जे गरे नि आफ्नो भनेको त आफ्नो हुँदो रहेछ, काटोस् मारोस् पिटोस् होइन, मलाई चाहिँ त्यस्तो हुन्छ क्या। अनि त्यही भएर चाहिँ धेरै व्यथा कथा पीडाहरू सुनाउनु थियो बहिनीलाई, सेयर गर्नु थियो, उसलाई उसँग आँसु खसाल्नु थियो होइन। त्यही भएर फेरि मेरो बहिनी यस्तो ऊ छ नि, यति ऊ छ क्या, कस्तो कस्तो संस्कारी, बुझ्दिने, घरेलु त्यस्तो छ नि त, बुझ्दिने। अब कसैको नबुझ्ला नि, मेरो चाहिँ एकदम बुझेको फिल हुन्छ क्या मेरो बहिनीले चाहिँ। त्यही भएर पनि आएको कथा व्यथा पीडा सुनाउनलाई यदि भन्दै तपाईँहरूलाई बहिनीसँगको ब्लग्स अब भोलि एक दिन हेर्न पाउनु होला, भोलि र पर्सि, अनि त्यसपछि फेरि पाउनु हुँदैन, पछि धेरै समय बस्ने गरी आयो भने बनाउला। त्यो बिरामी भएको भएर मात्रै एकचोटि नदेखि नहुने भएर आएको भएर चाहिँ पहिला जस्तो भ्लग्स त हेर्न नपाउनु होला, तर पनि म बनाउँछु एउटा दुइटा भन्दै सबैजनालाई लभ you, bye bye, चुप्पा। अनि छोरीलाई चाहिँ मिसिङ you सानो, कहिले पनि तिमीलाई यसरी छोडेर म एक रात पनि कतै बसेको छैन, छैन भन्दा पोहोर साल चाहिँ त्यो एक ठाउँमा जाँदा 2 रात बसेको थिएँ, अनि पापा चाहिँ सँगै छोडेर, यसपालि पनि पापा चाहिँ सँगै छोडेर एक रात 2 रात 3 रात हुने भयो तिमी बिना। तर I'm coming soon, चुप्पा, love you, bye bye. धेरै दुःख नदिनु बखत मामालाई, राम्ररी बस्नु है मायु, चुप्पा, bye bye. Mummy missing you. र दादाले नि मिसिङ you भन न त बहिनीलाई। दादा लुरे दादाले नि सम्झिरहेको थियो, बहिनी खै माइसा खै भने भनेको है बिहान मलाई देख्ने बित्तिकै। भनिदेऊ न त बहिनी धेरै माया भनिदेऊ ल।
बहिनी धेरै माया।
लजाएर हैरान। ल सबैजनालाई बाई बाई। दादाले पनि सम्झेको छ ल माइसा, आन्टी चाहिँ गई,